उपप्रमुखज्यूहरू र सम्पूर्ण गाउँ टोलका प्रमुख अध्यक्षज्यूहरू र सम्पूर्ण जिल्लाहरू, टोलहरू, बस्तीहरूबाट आउनुभएका हाम्रा यस लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालका अभियन्ता दाजुभाइ तथा दिदीबहिनीहरूमा म दाङ जिल्लाको जिल्ला अध्यक्ष कृष्णबहादुर सुनारको तर्फबाट हृदयदेखिको नमन जय सङ्घर्ष भन्न चाहन्छु। बाँचौँ, बचाउँ र अघि बढौँ, स्थायित्व, सुशासन र न्याय र समृद्धिको लागि एक हौँ भन्ने मूल नाराको साथ आज दशौं दाङ जिल्ला भेला तथा प्रशिक्षण कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अभियन्ता दाजुभाइ दिदीबहिनीहरूलाई र पत्रकार बन्धुहरू र उपस्थित अग्रजहरू, वृद्धहरूलाई फेरि पनि हृदयदेखि नमन गर्न स्वागत गर्न चाहे। मैले सबै कुराहरू म तपाईँहरूलाई पछि बताउने नै छु र अहिले मैले 67मा यो दाङ जिल्लामा म अध्यक्ष पद सम्हालिरहँदा 2080 साल 4 महिना 22 गते मैले दाङ जिल्लाको जिल्ला अध्यक्ष पद सम्हालिसकेपछिका हिसाब किताबहरू आजसम्मका के के कति भइरहेका छन्, कति फर्महरू काटिए, कति रकमहरू सङ्कलन भयो, कति रकमहरू खर्च भयो भन्ने कुराहरू आय व्ययको हिसाब किताब म तपाईँहरू समक्ष राख्न चाहन्छु। र यसमा 2080 साल 4 महिना 22 गतेदेखि मैले दिदीबहिनीहरूको आवेदन फर्म र सदस्यता हामीले प्रदान गर्ने क्रममा दिदीबहिनीहरूसँग हामीले फर्महरू भरेको 100 पिस मात्रै हो र 100 पिस मध्येमा 100 पिस फर्म भरिसकेपछि हामीले 82,000 आम्दानी भएको थियो र 82,000 आम्दानी मध्येमा खर्चतर्फ 95,500 खर्च कटाउँदा 13,500 बढी खर्च देखिएको छ। आम्दानी हाम्रो फर्महरू 100 फर्महरू वितरण भनौँ अथवा 100 फर्महरू सदस्यतामा हामीले भरिसकेपछि त्यसबाट आउने आम्दानी भनेको 82,000 आम्दानी भइसकेपछि विभिन्न कार्यक्रमहरूमा खर्च गर्दाखेरि हाम्रो 95,500 खर्च भइसक्यो र 95,500 खर्च कटाउँदा 82,000 घटाउँदाखेरि 13,500 रुपियाँ हाम्रो यस सङ्गठनको बढी खर्च भइसकेको छ यसमा। र अर्को चाहिँ हाम्रो फागुन 1 गते गएको फागुन 1 गते काठमाडौँमा आन्दोलन गर्दा हाम्रो सबै दिदीबहिनीहरूले सहयोग गर्नुभएको रकमहरू 1000, 500, 100 रुपियाँ, 2000, 2500 यसै गरेर खर्च उठाउनु भएको 67,000 रुपियाँ थियो र त्यो 67,000 रुपियाँ हाम्रो दिदीबहिनीहरूबाट सहयोग रकम उठेको थियो भने खर्चतर्फ 76,000 रुपियाँ, 76,000 हाम्रो खर्च भएको छ र यसमा 67,000 रुपियाँ हाम्रो दिदीबहिनीहरूले सहयोग गरेर जम्मा भएको रकमबाट 76,000 रुपियाँ माइनस गर्दा 8,900 रुपियाँ हाम्रो बढी खर्च भएको छ। यो चाहिँ काठमाडौँ जाँदाखेरि गत फागुनको 1 गतेदेखिको है। त्यस पश्चात हामीले यो नवीकरण गर्ने भनेर 235वटा फर्महरू ल्याएका थियौँ र पहिला भरेको साथीहरूभन्दा पनि पछि नयाँ अभियन्ता साथीहरूलाई फेरि छुटेका मान्छेहरूलाई नवीकरण गराएका छौँ र केही पुराना साथीहरूले पनि नवीकरण गर्नुभएको छ। किनभने यो सदस्यताहरू तिनी चाहिँ एक वर्ष पछाडि कुनै पनि चिजहरू नवीकरण गर्ने भन्ने एउटा भनाइ अनुसारले तपाईँहरूको फर्महरू पनि नवीकरण गरिएको हो र नयाँहरूलाई पनि आबद्ध गरिएको छ नयाँ सदस्यहरूलाई। त्यसमध्ये 235वटा फर्महरू हामीले नवीकरण गरेका थियौँ र 235वटा फर्महरू नवीकरण गरेको मध्येबाट हामीले जम्मा 1900 रुपियाँ मात्रै केन्द्रमा पठाएर जम्मा 1900 मात्रै हाम्रो यो कोषमा भनौँ अथवा यो सङ्घर्ष समितिको खातामा 1900 रुपियाँ बचत भएको छ। अब हामीले कुनै कार्यक्रम गर्दा अथवा केही गर्दा 1900 रुपियाँ चलाउन सक्ने हालतमा छौँ र पहिलाको चाहिँ बढी खर्च भएको 13,500 र 8,900 चाहिँ हाम्रो बढी खर्च नै भएकै छ। यो सरस्वती कहाँ कहाँ कुन कुन ठाउँमा भयो भनेर सबै कुरा बताउँदाखेरि अलिकति टाइम लाग्छ कि भनेर म चाहिँ बताउँ कि नबताउँ भन्ने उसमा छु, बहुत दुविधामा। नामहरू बताउँदै जाँदाखेरि कुन कुन व्यक्तिहरूले कति कति सहयोग गर्नुभयो भन्ने कुराहरू सरस्वती भन्ने भने 35-40 जना हुनुहुन्छ। त्यसै गरेर फेरि फागुन 1 गते काठमाडौँ जाँदाखेरि को पनि सबै नामहरू बताउँदै जाँदा अलिकति बढी छ। यो मान्छेहरू सबैजनाहरूको बताउँदै जाँदाखेरि अलिकति टाइमहरू लाग्छ कि भनेर मैले तपाईँहरूलाई अलिकति बताउन मैले सकेन। अनि पछि चाहिँ तपाईँहरूले सम्पर्क गरेर यहाँ हेर्न सक्नुहुन्छ। र मैले हाम्रो सदस्यहरू पनि कोही छुट्नु भएको छ कि भनेर नामहरू यहाँ सङ्कलन गरेर 388 जना यहाँ सदस्यहरूको नाम पनि टिपेर ल्याएको छु। त्यो नामहरू मैले सरस्वती भन्दाखेरि अलिकति टाइम लाग्छ कि भनेर त्यो पनि मैले तपाईँहरूलाई बताउन सकेन। र कुन कुन व्यक्तिहरू आफू छुट्नु भएको छ, नयाँ छु म यसमा यो सङ्घर्ष समितिमा आबद्ध भएको छैन भन्ने त्यस्तो दिदीबहिनीहरू हुनुहुन्छ भने पछि सम्पर्क गर्नुहोला, हामीसँग आबद्ध हुनुहोला, हामीसँग सदस्यता लिनुहोला। र मैले हिसाब किताबमा चाहिँ यही नै म तपाईँहरूलाई भन्न चाहेँ। जसमध्येमा अरू कुराहरू म तपाईँहरूलाई पछाडि क्रमशः बताउने छु, मेरो पछाडि आफ्नो पालोमा मोटामोटी हो तपाईँहरूले हिसाब किताबहरू यही नै हो भन्दै म आफ्नो शब्दहरू टुङ्गाउँछु। धन्यवाद। अफिस बन्द भएपछि पुलिस आउँछ, पुलिसको पक्रिन हामीलाई पक्र्छ, लैजान्छ। पक्रिसकेपछि 24 घन्टासम्म तपाईँलाई राख्दैन, यो ग्यारेन्टी छ, हामीलाई पनि त्यही आदेश छ, 24 घन्टासम्म राख्दैन। अब पक्रेर गइसकेपछि एउटा सरकारी कार्यालयहरू बन्द गरेपछि पुलिस आएर पक्र्नु स्वाभाविक हो। 24 घन्टासम्म म राख्दैन, म ग्यारेन्टी दिन्छु भन्ने वचनबद्धताका साथ हामीले तपाईँहरूलाई कारवाही गर्नै पर्छ, धरना दिनै पर्छ, लघुवित्तहरूलाई चल्नै दिनुहुन्न भनेर हामीले भनेका छौँ। त्यही भएको कारणले गर्दा यिनीहरूले गल्तीमाथि गल्तीहरू गर्दै जाने, गल्तीमाथि गल्ती गर्दै जाने, अर्थ मन्त्रालयको नीति नमान्ने, राष्ट्र ब्याङ्कको नीतिहरू नमान्ने र हामीले चाहिँ मानिराख्नुपर्ने, हामी चाहिँ कानुनमा चलिराख्नुपर्ने र यिनीहरूले कानुनमा मिच्दै गइराख्नुपर्ने कुनै ग्यारेन्टी छैन। हामीले सही राख्नुपर्छ भन्ने कुनै ग्यारेन्टी छैन, हामीले सहन सक्दैनौँ। विगत 28 महिनादेखि सहँदै सहँदै र सहँदै त हामीले कहाँसम्म गऱ्यौँ भन्नुहुन्छ भने 2048 सालमा लघुवित्तहरूले घरबाट इजाजत लिएर जुन गाउँमा आए त्यसदेखि आज यत्रो टाइमसम्म हामीले सहँदै त आइरहेको हो। त्यही भएको कारणले गर्दा अब हामीले सहँदैनौँ। अब हामीलाई यिनी एक एक हिसाब किताबहरू चाहिन्छन्, चाहे ती हाम्रा ती बचतका कुराहरू होस्, चाहे हामीसँग लगेका ती धितो निदानका कुराहरू होस्, चाहे हामीसँग लगेका र असुल गरेका थुतेका खाट पलङ बाक्सा खसी बोका तोरी आलुहरू हामीसँग लगेका टिभी दराजहरू, तिनी सबका एक एक हिसाब किताबहरू हामीलाई चाहिन्छ भनेर हामीले सरकारबाट छुट्याएका तिनी कार्यदलहरूसँग हामीले रिपोर्टिङ गरेका छौँ। र त्यो कुराहरू गहिरो तरिकाले र गम्भीर तरिकाले सरकारतर्फबाट छुट्याएका प्रतिनिधि रूपमा 3 जना र हाम्रो यस अभियानबाट छुट्याएका 3 जना अध्यक्ष सहितका टोलीहरू गइसकेपछि स्थलगत निरीक्षण प्रत्येक प्रदेश प्रदेशमा सातवटै प्रदेशमा स्थलगत निरीक्षण भइसकेपछि त्यसलाई प्रतिवेदन राम्रो नै आएको छ र पीडित त साँच्चीकै रहेछन् र यो पीडितहरूलाई एउटा निष्कर्षमा पुर्याउनुपर्छ भनेर कार्यदलले एउटा रिपोर्ट तयार गरेर संसदमा एउटा क्याबिनेट गर्नुपर्छ भनेर तयारी गरिरहेको छ। ल करिब करिब 90% जति नजिक आइसकेका छन्। त्यही भएको कारणले गर्दा अब यो कार्यदलको रिपोर्टहरू र हाम्रो सङ्घर्षको पश्चात रिजल्टहरू छिट्टै नै तपाईँ हामीमाझ आउनेछ भन्ने ढुक्कको साथ हामी बसेका छौँ र तपाईँहरूलाई पनि ढुक्कको साथ बस्नुहोस् भन्न चाहन्छु। किन भन्नुहुन्छ भने यहाँ लघुवित्तले धेरै ज्यादती गर्यो, लघुवित्तले धेरै अन्याय गर्यो, लघुवित्तले सम्झौता र के अरे एउटा एग्रिमेन्ट सम्झौता भन्दा र नीति नियम भन्दा र उनका सम्झौताभन्दा धेरै विपरीत काम गरेको हुँदा ऊ आफै नै पछि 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 पर्दै गएको छ र आफै मर्जर हुँदै हुँदै घट्दै गइरहेको छ। त्यही भएको कारणले गर्दा ऊ पनि खुम्चिरहेको छ। यहाँ त किन ढिलो भएको छ, किन समय लागेको छ भन्नुहुन्छ भने लघुवित्त सञ्चालक पनि ती राजनीतिक दलहरू, ती मन्त्रीहरू, सहकारी पनि चलाउने पनि ती राजनीतिज्ञहरू, ती मन्त्रीहरू, मिटर ब्याजी चलाउने पनि ती राजनीतिक मन्त्रीहरू, बैंक चलाउने पनि ती शोषक सामन्तीहरू मन्त्रीहरू, अनि सबै कुराहरू अभियन्ताहरूले विभिन्न सडक तथा आन्दोलन गरेर एउटा के अरे निश्चित बिन्दुमा गइसकेपछि, वार्तामा गइसकेपछि यो कुरा किन ढिलो हुन्छ, किन लागू हुँदैन भनेको त क्याबिनेट गर्नु पर्यो, वार्ता गर्नु पर्यो। क्याबिनेट गर्ने र वार्ता गर्ने ठाउँहरूमा ती दलालहरू छन्, सरकारमा बसेका ती दलालहरू, व्यापारीहरू, घुसियाहरू र पिशाचहरू छन्। त्यसले गर्दा ढिलो हुन्छ। कहिले पनि जनताहरूको सोझो कुराहरू सुनाइ हुँदैन, टाइम लगाइन्छ, दबाइन्छ र बेला बेलामा हामीलाई निष्क्रिय पार्न खोजिन्छ, आन्दोलनलाई तोड्न खोजिन्छ। हामीले योभन्दा पहिला पनि हामीले वार्ता गरेका हौँ। त्यति बेला पनि चरम चुलीमा गइसकेको के अरे आन्दोलनलाई वार्ताद्वारा समाधान गर्छु भनेर हामीलाई खाङ्नामा सुताइदियो सरकारले। अब पनि फेरि 6 बुँदे सहमति गरेर फेरि पनि खाङ्नामा सुताए पनि यहाँका लघुवित्तीय, अब 55वटा लघुवित्तीय छन् देशमा, 55वटा लघुवित्तीय संस्थाहरू कुनै पनि रहँदैनन् दिदीबहिनीहरू। यो कुरा तपाईँहरूले कम्मर कसेर लाग्नुपर्ने हुन्छ, सबले हटाउनु पर्ने हुन्छ। सधैँभरि सोझो बनेर मुख दर्शक मात्रै बन्नुभयो, टुवा परेर हेर्नुभयो भने हुनेवाला छैन। तपाईँहरूले आफ्नो लडाइँ आफैले लड्नुपर्छ, कसैले यहाँ मर्दैन। तपाईँले आफ्नो लडाइँ आफू लड्नुभयो भने तपाईँले आफ्नो लडाइँ लड्नुहुन्छ, उहाँले आफ्नो लडाइँ लड्नुहुन्छ, उहाँले आफ्नो लडाइँ लड्नुहुन्छ, सबैले आफ्नो आफ्नो लडाइँ लडेर सिद्धियो। किन चाहियो नेता, किन चाहियो मन्त्री, किन चाहियो यिनी शोषक सामन्तीहरू? आफ्नो तरिकाले आफ्नो ऋण मिना गर्ने क्रममा आफ्नो लडाइँ तपाईँहरूले प्रत्येक व्यक्तिले मेरो ऋण मैले नै मिना गर्नुपर्छ। मिना गर्दाखेरि म आन्दोलनमा उत्रिनुपर्छ, म आन्दोलनमा उत्रिसकेपछि एउटा निश्चित बिन्दुमा पुर्याउनुपर्छ। निश्चित बिन्दुमा न जबसम्म पुग्दैन, जबसम्म मिना हुँदैन तबसम्म मैले छोड्नुहुन्न भन्ने दृढ अठोट लिनुहोस् त, तपाईँको ऋण स्वतः मिना हुन्छ। त्यस पछाडि तपाईँहरूले बाटो देखाउने काम, तपाईँहरूले सहयोग गर्ने काम त अगाडिको अभियन्ता साथीहरूले, अगाडिको अग्रजहरूले र जिम्मेवारी लिएका, जिम्मेवारी पदमा बसेका अभियन्ता साथीहरूले गरिहाल्नुहुन्छ, साथ दिइहाल्नुहुन्छ। र तपाईँहरूले जान्नुभएको छैन भने सिकाउनुहुन्छ। त्यो भएको कारणले गर्दा तपाईँहरू आत्तिनु पर्ने कुराहरू केही पनि छैन। हेर्दै जानुहोस्, असारको मसान्तसम्ममा, यो असारको मसान्तसम्ममा ऋण मिला भएन भने देशमा के हुन्छ भन्ने कुरा मैले सोचिसकेको छु। असारको मसान्तसम्ममा लगभग लगभग मिला भइसक्छ। हेर्दै जानुहोस्, अहिले यहाँ आएर भनिरहेछ असारको मसान्तसम्म ऋण मिना भइसक्छ, कसले गर्ने, कहाँ गर्ने, कसरी हुने भन्ने कुराहरू पर हुर्मुटी होला, आतुर होला, कहिले होला असारको मसान्त भन्ने तपाईँले लागिरहेको होला। यो असारको मसान्तसम्म यदि सरकारले हामीलाई आश्वासन दिएर भएन भने देशमा छुट्टै आर्थिक क्रान्ति हुन्छ, देशमा ठुलो क्षति सरकारले बेहोर्नुपर्छ र त्यो क्षति सरकारले बेहोर्नुपर्छ, क्षति सरकारले दिनुपर्छ। त्यसमा तपाईँको साथ चाहिन्छ। अगाडि लड्ने क्रममा हामी त छँदै नै छौँ, हामीले त तपाईँहरूलाई साथ दिने नै छौँ, तर तपाईँहरूले पनि साथ दिनुपर्ने हुन्छ। अब यति बेला मलाई छिटो चाहियो, मलाई हतार भयो, मलाई छिटो ऋण मिना गर्नुभयो भनेर तपाईँहरू कहिले दुर्गा प्रसाईको अभियानतिर जाने, कहिले मिटर ब्याजीको अभियानतिर जाने, कहिले रमेश तामाङजीको अभियानतिर जाने, कहिले अरू कुनै संस्था छ भने अर्को संस्थामा अभियानतिर जाने, यसरी छिटो गर्नु भयो र सर्टकट बाटो खोज्नु भयो भने अलिकति ढिलो हुन्छ कि, हामी अलमल्ल गर्छौँ कि, अलमल्लमा पर्छौँ कि भन्ने कुराहरू पनि छ। जुन संस्थामा लाग्नु भएको छ, जहाँ लाग्नु भएको छ, त्यहीँबाट आन्दोलन सुरु गर्नुहोस्। यदि गइहाल्नु भएको छ चित्त बुझेन भने तपाईँले त्यहाँबाट जोरदार तरिकाले आन्दोलन गर्नुहोस् र परेको बेलामा आन्दोलन गर्दाखेरि एउटै झन्डामा गोलबद्ध भएर हामीले नै सहयोग गरेर जुन व्यक्तिले आन्दोलन गर्दैछ, साथ सपोर्ट गर्दैछ, सही कुराहरू एजेन्डा लिएर अगाडि बढिरहेको छ, त्यहाँ साथ दिनुहोस्। के दुर्गा प्रसाईमा आन्दोलन गर्नुभएका दिदीबहिनीहरू दाजुभाइहरू अनि रमेश तामाङको आन्दोलनमा जानुभएका दिदीबहिनी दाजुभाइहरू, मिटर ब्याजीमा जानुभएका दिदीबहिनी दाजुभाइहरू उहाँको ऋण होइन र? उहाँ जानुभएका दिदीबहिनीहरू हाम्रो दिदीबहिनी होइन र? हाम्रो सदस्य होइन र? त्यही भएको कारणले गर्दा हामी सबै दिदीबहिनीहरू हाम्रो नै हो। हामी भनेको मूल घरको मान्छे र यो स्थापना गरेको नै, आर्थिक क्रान्ति उत्पादन गरेको ल्याएको नै यो लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपाल नै हो। विभिन्न कारणवश अहिले हामी कहाँ कहाँ कसरी अलिकति विचारहरू फरक राखेर जानुभएको छ। आफ्नो आफ्नो विचार हो, उहाँहरूले राख्नु होला, साथ सपोर्ट गर्नु होला र गर्नु पनि पर्छ। त्यही भएको कारणले गर्दा तपाईँहरूलाई पनि म सहयोग गर्नु हुन र फर्किन मूल घरमा आउन हुन विनम्र अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के छ भन्नुहुन्छ भने यो लघुवित्तीय संस्थाहरूले कहाँनिर चुकेका छन् र किन ऋण बिना हुन्छ र किन डराएका छन् लघुवित्तीय भन्ने कुराहरू यिनी फसिसकेका छन्।
के के कुरामा फँसेका छन् भन्नुहुन्छ भने तपाईँहरूलाई म फेरि भन्छु, यिनी फँसेका छन्। हामीलाई रेकर्ड राख्ने ऋण तिरिसकेपछि रेकर्ड राख्ने पासबुकहरू दिएका छन्, यहाँ फँसेका छन्। यिनीहरू किन फँसेका छन् भन्नुहुन्छ भने 5 लाखसम्म 2078 मङ्सिर 15 देखि अगाडि 5 लाखसम्म बिना धितो ऋण लगानी लगाउनुपर्छ भनेर सम्झौता गरेका छन्, तर यिनले 2 लाखमा 3 लाखमा पनि धितो राखेका छन्, त्यहाँ फँसेका छन्। 3 नम्बरमा भन्नुहुन्छ भने तपाईँको यिनी विभिन्न क्लाइन्ट प्रोटेक्सन फन्ड भन्छ, ग्राहकहरूले पाउने सुविधा सेवा सुविधाहरू, यिनी ग्राहकले पाउने सेवा सुविधाहरू कुनै पनि दिएका छैनन्, त्यो फन्डमै प्रयोग नै गरेका छैनन्। बरु यिनीहरूले हर्जना तिर्लान्, तर दिदीबहिनी दाजुभाइहरूलाई ऋणीहरूले फन्ड भन्ने कुरा प्रयोग गरेका छैनन्, यहाँ फँसेका छन्। कहाँ फँसेका छन् अरू भन्नुहुन्छ भने हाम्रा दिदीबहिनीहरूका घरमा गएर सामान पातहरू के अरे जफत गरेको छ, ल्याएको छ, तानेको छ, यहाँ फँसेका छन्। कानुनभन्दा विपरीत गएर गरेका छन्, यहाँ गएर फँसेका छन्। र यिनी कहाँ फँसेका छन् भन्छन्, राष्ट्र बैङ्कले यिनीसँग ल घर घरको इजाजत लगेर गाउँ गाउँमा गएर बैङ्क चला भनेर एउटा सम्झौता गरेको छ। त्यो सम्झौता आजसम्म कुनै पनि बैङ्क वित्तीय संस्थाहरूमा बाहिर टाँगेको छैन। राजपत्रहरू, त्यो सम्झौता पत्रहरू, त्यो निर्देशिकाहरू हामीले देखाएको छैन, त्यहाँ फँसेका छन्। कुनै लघु वित्तीय संस्थाहरूमा त्यो क्लाइन्ट प्रोटेक्सन फन्ड भन्ने त्यो जो ग्राहक हितकोष भन्छ, त्यसलाई चाहिँ प्रत्येक लघु वित्तीय संस्थाहरूमा राख्नुपर्छ। त्यो ग्राहकहरूको दिने ग्राहकहरूले जान्न पाउने अधिकार हो, त्यो टाँगिएको छैन, त्यहाँ फँसेका छन्। र राष्ट्र बैङ्कले र एउटा के अरे अर्थ मन्त्रालयले सम्झौता गरेर के अरे कालो सूची नहाल, धितो लिलामी नगर भनेर बैंकरसँग दिँदाखेरि पनि उसले तलतिर यो लघु वित्तीय संस्थाहरूमा आफ्नो मातहतमा रहेका यी शाखा कार्यालयहरूमा रुलिङ गर्नु पर्दैन, शाखा कार्यालयहरूमा पठाउनु पर्दैन, धितो लिलामी नगर, कालो सूची नहाले भनेर भन्नु पर्दैन। अब यो बैंकर सङ्घ फसेको छ। बैंकर सङ्घ फस्नु भनेको लघु वित्तीयको छाता समूह, यिनीहरू त्यो भएको कारणले गर्दा यिनी फसेका छन्। अब यिनी सबै कुराहरूलाई हामीले समेटेर मुद्दा हाल्नेछौँ। अनि यिनका एक एक हिसाब किताब, एक एक पैसाको पाइ पाइ हामीले 7.5% दरको ब्याज दरले असुल गर्नेछौँ। त्यो गरेको असुल गरेको पैसाले ऋण बिना हुन्छ, हामी ढुक्क छौँ। तपाईँले भन्नुभयो होला यहाँ के अरे एक वर्षको बजेट छुट्याएपछि हाम्रो ऋण बिनामा लगाउँछ। ऋण नखाएको मान्छेहरूले दिदीबहिनी दाजुभाइले फेरि विरोध गर्नुहुन्छ। ऋण खाएकोले त बजेटबाट कटाएर गर्छ, अनि ऋण नखाएले फेरि त्यो सरकारको बजेटबाट किन कटाउनु पर्यो भन्ने कुराहरू पनि गर्नुहुन्छ होला। हामीले सरकारको बजेट चलाउनै पर्दैन, राम्रोसँग नियमन गरिदियोस्, राम्रोसँग हिसाब किताब गरिदियोस्। त्यही पनि आर्थिक क्षेत्रमा अब्बल भएका मान्छेहरू राखेर छलफल गरिदियोस् त ऋण बिना स्वतः हुन्छ। तपाईँका विभिन्न फन्डहरू चाहे फिर्ता नहुने 5 रुपियाँको एउटा त्यो फन्डहरू छ, व्यक्ति बिमाहरू, मृत्यु बिमाहरू, बाल बचत बिमाहरू, महिला के भने वृद्ध बिमाहरू, हेर्नुहोस् त कति छन्, कति बिमाहरू काटेको कति छन्, कति बचतहरू तपाईँको बचत भन्यो भने साध्य नै छैन। कति क्याटेगोरीमा तपाईँको बचतहरू के अरे जम्मा गरिएको छ। तपाईँहरूले त्यो चुक्ता गर्दाखेरि त्यसको बचतको पनि के अरे ब्याजसहित मुनाफा गर्नुपर्छ, के अरे दिनुपर्छ। तिनीहरूले तपाईँले कहिले ब्याज पाउनु भएको छ? कहिले तपाईँहरूको समूहको प्रमुख भयो भने 50 रुपियाँ महिनामा पाउनुपर्छ। समूहको प्रमुखलाई 15 जना समूहको प्रमुख हुनुहुन्छ भने त्यो प्रमुखलाई महिनाको 50 रुपियाँ पाउनुपर्छ। तपाईँ अकस्मात चोटपटक लागेर घाइते ज्यान हुनुभयो भने के अरे 2000 रुपियाँ ठाउँको ठाउँ आकस्मिक खर्च दिनुपर्छ। तपाईँको के अरे घर क्षति भयो भने, दैविक प्रकोप भयो भने 2000 रुपियाँ तपाईँको क्षति मर्मत गर्नको लागि दिनुपर्छ। किराया खर्च तपाईँको 25,000देखि 28,000 रुपियाँ दिनुपर्छ। जेलदार विद्यार्थीहरूलाई पढाइ पाठन गर्नको 12,000 रुपियाँ दिनुपर्छ। त्यो हामीले पनि पाएका छौँ। सम्झौता गर्ने राम्रोसँग यो आजसम्मको त्यो फन्डहरू कहाँ प्रयोग गरोस् भनेर भन्दाखेरि यिनीहरू यहाँ बसेका छन्। यो हिसाब किताब राम्रो गर्ने बित्तिकै यिनीहरू त्यसै फसिसकेका गइसक्छ। त्यही भएको कारणले गर्दा अब सकिँदैन। हामीले सरकारसँग घुलाकेटीमा हुँदैछ, ढुक्क हुनुहोस्। कुनै कुराहरू तपाईँलाई भन्ने होला, कुनै कुराहरू तपाईँलाई केही कुराहरू राख्ने पनि होला, केही कुराहरू भन्ने पनि होला। सबै कुराहरू तपाईँहरूलाई आज भोलि सबै कुराहरू भन्ने नमिल्ने पनि हुन्छ। त्यो कुराहरू बुझ्नु होला। कुनै कुराहरू सम्झौता गर्दाखेरि, कुनै कुराहरू भन्दाखेरि कहाँसम्म असर गर्छ भन्ने कुराहरू हुन्छ। तपाईँलाई त्योसँग नखोजौनुहोस्, त्योसँग भित्री चुरो भित्री कुराहरूसँग तपाईँले त्यो कुरा त्यतातिर नजानुहोस्। तपाईँ एउटै कुरा गर्नुहोस्, ऋण बिना हुन्छ यो, ऋण बिना 100% हुन्छ। ढुक्क जानु पनि हुन्छ कि केही बुझेर, केही सम्झौता गरेर, केही छलफल गरेर मात्रै हामीले तपाईँहरूलाई भनेका हौँ। हेर्नुहोस् केही कुरोमा मात्रै अब कुनै महिनौ वर्ष कुर्नुपर्छ भन्ने छैन। अब यति।
तपाईँको घरमा नआउँदासम्म के गर्ने त सर भन्ने हुन्छ। अब यति बेला नआउँदासम्म घर घरमा गएर लघु वित्तहरूले तनाव दिने, माग्ने र कालो सूची हाल्छु भन्ने, 35 दिने जाहेर गर्ने अनि धितो लिलाम गर्छु भनेर थर्काएको खण्डमा हदभन्दा कारवाही गरिन्छ भनेर अर्थ मन्त्रालयले चिठी पठाइसकेको छ। त्यो चिठी पठाइसकेको छ। अब त्यो चिठी पठाइसकेको कुराहरू यहाँ लघु वित्तले नपठाइदिने बैंकर सङ्घले, अनि त्यसपछि यहाँको लघु वित्तले नपाएपछि घर घरमा जाने, तनाव दिने, विभिन्न कार्यहरू गरिराख्ने। अनि यो गलत तरिकाले गरेपछि अब जिम्मेवारी को हुन्छ? यहाँको लघु वित्त होइन, बैंकर सङ्घ हुन्छ, जसबाट सञ्चालित पानी त्यो नै कारवाही पर्नु भनेको, त्यो नै कालो सूचीमा पर्नु भनेको यिनी खारिज हुने हो। ल हेर्नुहोस्, त्यही भएको कारणले गर्दा अब धेरै टाइमहरू, धेरै समयहरू दिएको छैन। ढुक्कको साथ बस्नुहोस्। जुन कुराहरू मैले केही कुराहरू राखिसकेँ।
कसको बच्चा?
अब लघु वित्तीय संस्थाहरूले अर्थ मन्त्रालयले पठाएको नीति नियमहरू पनि मान्दैन भने यो जुन संस्थाले अबको मितिबाट, आजबाट, भोलिबाट तपाईँको घर घरमा कालो सूची हाल्छु भनेर धम्काउन जान्छ, कालो सूची लिएर आउँछ, धितो लिलामी गर्नलाई प्रोसेसमा मात्रै जान्छ भने तुरन्त खबर गर्नुहोस्। त्यसको बैंक, त्यसको संस्थामा गएर